जसले भन्यो त्यही गरिदिए हुन्छ। त्यस्तो प्रकारको शिक्षा तन्त्र हाम्रा देशमा चलेको हुनाले यो गति भएको हो। शिक्षा समाजका हातमा फेरि सम्पूर्ण रूपबाट आउँछ भने पूर्ण रूपबाट हुन्छ। जस्तो वनको गति त्यही हाम्रो शिक्षाको गति हो। जनताका हातमा वन हुँदा वन कस्तो थियो, हरियो वन राष्ट्रको धन भन्ने नेपालको वन प्रसिद्ध थियो र नेपालका वनबाट त्यति खोलो पहिरो लागेको थिएन र अन्न पनि धेरै हुन्थ्यो, फलफूलको कमी थिएन, कन्दमूलको कमी थिएन। यही हो पचरैयाको डाँडो, जो डाँडो आजदेखि 15 वर्ष पहिले अथवा 20 वर्ष पहिले हेर्दा सुन्तला र वैशाख जेठसम्म पनि सुन्तला र कमला र फलफूलहरूले पहेँलो सुन फले जस्तो देखिन्थ्यो भने आज हेर्दाखेरिमा कार्तिकमा पनि सुन्तला देख्नु मुस्किल छ र कुनै पनि फल पाउनु मुस्किल छ। सबै रुखा भइसक्यो। धरतीले धर्म छोडेको छैन, आकाशले छोडेको नि सबै छ। तर हाम्रो शिक्षा यस्तो आयो जसले गर्दाखेरिमा यो देश हाम्रो वनपाला यस्ता आए, वनपाला हुन् कि घरपाला हुन् कि के धनपाला के पाला हुन् थाहा छैन। वनपालाको जन्म भएका दिनदेखि वनको नाश भयो, सरकारी हातमा गएका दिनदेखि शिक्षाको नाश भयो। अब शिक्षा सुधार्ने हो र वन सुधार्ने हो भने वन जनताका हातमा दिनुपर्छ, शिक्षा जनताका हातमा दिनुपर्छ। अनि मात्र हाम्रो समाज त्यो पहिलेको परम्परा अनुगात यो आर्ष समाज हुन्छ, हिन्दू समाज हुन्छ, देव समाज हुन्छ र सभ्य समाज हुन्छ। नत्र सरकारी हातबाट शिक्षा चलाउने हो भने यही गति हो। यसमा विशेष सुधार होला भन्ने मलाई विश्वास छैन। र सरकारले संरक्षण गर्ने हो, सरकारले कहीँ आवश्यक छ भने कुनै प्रकारको सहयोग गर्ने, संरक्षण गर्ने, त्यति हो। संस्थान समूह आजीव रक्षिताया भन्नेले यो कति गुरु कुशली गुरुस्ते भनेर त्यो तमद्धरे विश्वजिति क्षितिसम निशेष विश्राणित कोष जातम र कौत्स प्रभेदे वरतन्तु शिष्य, त्यो कौत्स र रघु सहपाठी गुरुभाइ एकै कक्षाका सहपाठी गुरुभाइ थिए र वरतन्तुका आश्रममा गएर रघुले पनि पढेको थियो र रघु आयो, राजा भयो, ऊ भइसक्यो, ऊ गुरुकुलमा रह्यो। पछिबाट कौत्स आयो, कौत्सले मेरो गुरुभाइ एउटा राजा सम्राट भएको छ र गुरु दक्षिणा दिनलाई आवश्यक पर्यो भने म उहाँबाट पनि लिएर आउँछु भनेर कोटी शतस्रो दशता हरेती भन्ने बेलामा यहाँ आएपछि मृण्मय पात्र देखेपछि उसले पनि थाहा पायो, ल त्यसो हो भने तिमी बसौँ चतुर्थोग्नि विभाग्ने गारे, 4-3 दिन तिमी बस र चौथो अग्नि भएर बस, म कुबेरबाट लिएर आउँछु अनि तिमीलाई दिनु पर्ला भन्ने। त्यो कुनै बेलामा त्यस्तो आकस्मिक पटके सहायतासम्म श्री 5 को सरकार अथवा कुनै शासनले गर्छ भने गरोस्, त्यसमा मेरो विधान, मेरो ऐन कानुन, मेरो लेखाजोखा, मेरो गणित, मेरो बजेट, मेरो गजेट र मेरो कानुन, मेरो कुलपतित्व, कुलपति पनि त्यहाँ राजै हुनुपर्छ, फलानु हुनुपर्छ भन्ने हो भने त्यो नाश हुन्छ। राजा कुलपति भएर कुनै पनि कुल चल्दैन। कुलपति कुलगुरु हुनुपर्छ, ऋषि हुनुपर्छ, महर्षि हुनुपर्छ, ज्ञानी महान विद्वान सर्वज्ञ ऋषि हुनुपर्छ कुलपति। र अनि त्यस्तै कुलपतिले गुरुकुल ऋषिकुलको सञ्चालन गर्नुपर्छ। अनि शिक्षा मानवीय हुन्छ, दैवी शिक्षा हुन्छ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्ने शिक्षा हुन्छ। नत्र आजकलको यस्तै हो, जुत्ताको माला, चप्पलको माला र के के माला गुरु गलामा जाला र शिक्षाले शिष्यले त्यही पाउला, के के गर्ला, त्यो अरू शिक्षा यस्तै हुने हो। यो शिक्षालाई समाजले पूर्ण रूपबाट आफ्नो हातमा लिएर स्वयं सञ्चालन गर्ने हो भने पूर्ण हाम्रो शिक्षाको सुधार हुन्छ। शिक्षा सुधारे सकल सुधार। शिक्षाको सुधार भयो भने सबैको सुधार हुन्छ, शिक्षाको सुधार भएन भने केही पनि सुधार हुन सक्दैन। अरू यस्तै हो, प्रत्येक विभाग मन्त्रालयमा 24-25 विभाग जति छन्, यी सबभन्दा ठुलो टुरिस्ट विभाग प्रधान मन्त्रालय भन्दा यी सबैको परिणाम जे जस्तो छ सबै भोगेका छौँ। तर सबैको सुधार शिक्षा मन्त्रालयद्वारा हुन्छ। शिक्षा मन्त्री त्यस्तो हुनु पर्यो, विद्वान ऋषिकल्प हुनु पर्यो, यदि त्यो परम्परा नै हुनु पर्यो। शिक्षा मन्त्री शिक्षा सरकारका हातमा रहने हो भने शिक्षा मन्त्री सर्वज्ञ हुनु पर्यो। त्यो देश र विदेशको उसको सबैको देशको सभ्यता, नेपाली संस्कृति, सभ्यता, धर्म, कर्म र सम्पूर्ण ज्ञान विज्ञानमा परिपूर्ण सर्वज्ञ ऋषिकल्प हुनु पर्यो। त्यस्तै परम्परा चल्नु पर्यो शिक्षा मन्त्रीको। होइन भने सरकारले छोड्नु पर्यो शिक्षा, जनतालाई दिनु पर्यो। जनताले शिक्षा आफै चलाउँछ, जसलाई जस्तो चाहिन्छ उसले उस्तै चलाउँछ। माथि सुरुफुरु कति भोटमा कस्तो चाहिन्छ, थारूलाई मधेसमा कस्तो चाहिन्छ, माझमा महाभारतका डाँडामा कस्तो चाहिन्छ, र त्यो शिक्षा देशकाल परिस्थिति अनुसार जनताले स्वयं चलाउँछ। अनि मात्र शिक्षा ठिक हुन्छ, नत्र तबसम्म शिक्षा ठिक हुन्न जबसम्म सरकारी हात रहन्छ। तबसम्म वनको यही दुर्गति रहन्छ जबसम्म सरकारी हात रहन्छ। वन जनताका हातमा हुनुपर्छ, शिक्षा जनताका हातमा हुनुपर्छ। यो नग्न कुरा हो र यो नग्न कुरा मान्यता दिन सक्ने त्यागीले दिन सकोस्, लिनेले लिएर चलाउन सकुन्। त्यो दुईटा भयो भने अनि खोलो पहिरो पनि लाग्दैन, अन्नको अभाव पनि हुँदैन, फलफुलको कमी पनि हुँदैन, भोकमरी र यो हाहाकार पनि हुँदैन, विदेशबाट अन्न ल्याएर खानुपर्ने दिन पनि हुँदैन। र तराईको जंगल फाँडिएर समाप्त भएर नाग समेत विदेशमा, हात्ती घोडा इत्यादि सबै, गैँडा इत्यादि सब विदेशतिर गइसके, माथिका कस्तुरीहरू पनि सबै विदेशतिर गइसके, कोही पनि केही पनि बाँकी छैन। मान्छे पनि यहाँबाट सबै भागेर बाहिर गइसक्यो, पैसा पनि यहाँको बाहिर गइसक्यो, श्रद्धा भक्ति पनि सबै विदेशतिर गइसक्यो, आफ्ना देशमाथि श्रद्धा भक्ति केही पनि छैन। यो जो गति छ हाम्रो गति यस्तै रहन्छ। त्यस कारणले वन जनताका हातमा, शिक्षा जनताका हातमा, यी दुईटा काम जसरी हुन्छन् आज भोलि पर्सिसम्म जसरी हुन सक्छ त्यो हामीहरूले गर्नुपर्छ। उसका लागि आरम्भ यहाँ शिक्षाको आरम्भ गर्ने हो भने सानो रूपमा आरम्भ गरौँ, अल्पारम्भ क्षेम करह, यो नसकिने कुरा केही छैन। घरमा पनि बालकहरूले बसेर एक रोटो खाएका छन्, भोटो लगाएका छन् र पढ्न गएका छन्। अरू ठाउँमा महँगो शिक्षाका लागि पनि घरमा खाएर गएका छन् भने अहिले सस्तो शिक्षा, निःशुल्क शिक्षाका लागि लुगा लगाएर आउन्, घरबाट खाएर आउन्, वरिपरिका खाएर आउँछन्, निःशुल्क पढ्छन्। टाढाका आउनेहरूले हुने खानेले एक महिना लिएर आउँछन्, नहुनेले अनाथ विद्यार्थीहरूले टुहुराहरूले आएर यहाँ बस्ने। तिनीहरूका लागि हामी मुष्टि योजनाद्वारा हुने खाने घरमा मुष्टि योजना, एक बिहान एक मुठी, बेलुका एक मुठी, नहुनेले बिहान एक मुठी, त्यो पनि नसक्नेहरूले एउटा दाउरो दिनुपर्छ, एउटा उगा दिनुपर्छ, एक दिनको वर्ष दिनमा एक दिनको श्रमदान गरिदिनुपर्छ कि के गर्नुपर्छ आफ्ना छोराका लागि, अरूलाई होइन। आफ्ना छोराछोरी पढ्छन् र हामीले हाम्रा छोराछोरी पढ्ने ठाउँमा एक दिन श्रमदान गर्नुपर्छ कि एक भारी दाउराको दिनुपर्छ कि एक भारी पातको ऊ दिने, सालका पात टिपेर एक भारी ल्याइदिने हो कि एक मुठा पात ल्याइदिने हो कि के गर्ने हो। र जस्तो किसिमको यथाशक्ति सहयोग हामीले के गर्नुपर्छ गर्ने। गुरुकुलको अध्यापक पनि त्यस्ता हुनु पर्यो जुन अध्यापकले यो आजको नक्कलबाजी, यो विदेशी शिक्षाद्वारा पल्काएका जो अध्यापकहरूलाई ठुल्ठुलो तनखा दिएर खर्चिलो शिक्षा र खर्चिलो व्यवहार बनाइदिएको छ, त्यो छोडेर निर्वाह मात्रका लागि, एक पवित्र जीवनका लागि, निर्वाहका लागि मात्र अन्न पानीसम्म परिवारको निर्वाह गर्न सक्ने सम्मको योगक्षेम समाजबाट मुष्टि योजना मात्रले पनि हुन सक्छ। एउटा धान्य पर्व गरे पनि हुन्छ, एउटा यज्ञ गरे पनि हुन्छ। एउटा यहाँ यो अन्न प्रधान देश हो, एक टका मुरी हुने ठाउँ, हवाई जहाज आउनुभन्दा सम्म पहिले टका मुरी हुने ठाउँ, एक रुपियाँको एक मुरी धान मकै कोदो इत्यादि पाउने ठाउँ, प्रत्येक अन्न एक मुरी एक रुपियाँको पाउने ठाउँमा कमसेकम एक रुपियाँको एक पाथीसम्मको धान अहिलेसम्म कुनाकारसम्म कतै छँदैछ। र जहाँ दुर्गम छ, जहाँ अहिले विज्ञान पुगेको छैन, त्यस ठाउँमा रुपियाँ पाथीसम्म देशमा छँदैछ। र त्यो देशमा अलिकति केही सुधार गर्ने हो भने हामीले मुष्टि योजनाद्वारा पनि आरम्भ गर्न सक्छौँ। र एउटा ठुलो दीर्घ सत्र याग गर्ने, त्यो यागमा केही जनताले त्याग गर्ने, यज्ञमा यज्ञ शेष सबैलाई विद्यापीठमा लगाइदिने, त्यसबाट आर्थिक भूमिका बनाउने र अध्यापकहरूलाई निर्भीक गरिदिने, अध्यापकहरूलाई परिवारको चिन्तादेखि मुक्त गरिदिने। र तपाईहरूको यसै गरी प्रतिदिन, प्रति मास, प्रति वर्ष बढ्दै जानेछ, घट्ने कुरा छैन। तपाईहरूले पुरा त्याग गरेर 24 घण्टा सबैले आफ्ना छोराछोरी ल्याएर समर्पित गरेका छन्। तपाईँका धर्मपुत्र हुन्, छात्रान् पुत्रान् इव औरसान् गरेर पढाउने काम गर्नु पर्यो र तपाईँहरूले राम्रोसँग मानिस बनाइदिनु पर्यो भनेर अध्यापकहरूलाई त्यहाँ त्यसरी राखिदिने हो भने धेरै अध्यापक चाहिन्नन्। ऋषिकुल गुरुकुलका शैलीमा 1000 विद्यार्थी पढाउनलाई एक अध्यापक, एउटा गुरु, एउटा कुलपति, 1000 विद्यार्थी। आजका 1000 विद्यार्थीले आज 100 जना मास्टरले पढाउन नसकेको यो एकजनाले पढाउँछ। त्यो विज्ञान छ, त्यो शैली छ, त्यो आर्ष पद्धति छ शिक्षाको। त्यो पद्धति अनुसार हामीहरूले एकजना कुलपति सूर्य जस्तो भएर बीचमा सिंहासनमा बस्ने, ब्रह्माका चार मुख चार दिशामा छन्, केही कारण छ, त्यसको हेतु छ।
र बीचमा उँचा ठाउँमा एकजना कुलपति बस्छ, कुलपतिका वरिपरि सबै छात्राहरू बस्छन्। छात्राहरूले जहाँबाट जे सोध्छन्, जे पढ्न चाहन्छन् तिनले त्यो एकै साथमा पाउँछन्। त्यस्तो किसिमको प्रतिनिधित्व, ब्रह्माजीका चार मुखको प्रतिनिधित्व गर्ने आज पनि कला छ, त्यो सकिएको छैन, त्यसलाई चलाएको छैन। हामीहरूले आफ्नो आफ्नो घरको कला त्यसलाई चलाएर त्यस्तो कुलपति एउटा राखेर कुलपतिद्वारा चारैतिरको शिक्षा समान, एक मिनट एक विद्यार्थी खाली रहन्न। नहीं कश्चित क्षणमपि जातु तिष्ठत्य कर्म कृत कार्यते यवस कर्म सर्व प्रकृति गुणैर भने जस्तो एक एक मिनटमा एक एक ज्ञान, एक एक अक्षर, एक एक वस्तु उसले पाउने, नयाँ नयाँ ज्ञान प्राप्त गर्न सक्ने त्यस्तो किसिमको पद्धति छ, त्यो यन्त्र छ। त्यो यन्त्र एकजना कुलपति चलाउन सक्छ र त्यो कुलपतिलाई जुत्ताको माला पनि हुँदैन, यो चप्पलको माला पनि हुँदैन, फुलको माला हुन्छ भए नभएदेखि वाक्य पुष्पोपहार, त्यहाँ कुनै प्रकारको तिरस्कार र कुनै प्रकारको बहिष्कार भन्ने हुँदैन। र त्यो पद्धति हाम्रो घरमा जीवित छ र त्यसलाई चलाएको छैन, त्यो चलाउन सकिन्छ। र त्यसका लागि यहाँहरूलाई विश्वास छ भने आरम्भ गरौँ। आजको शुभ दिनदेखि आरम्भ गरियोस्। र आरम्भ गरेर अहिलेका अध्यापकले जानेका छैनन्, अध्यापकको दोष छैन। निकालेको शिक्षामा बनारसमा पाएका छैनन्, नेपालमा पनि पाएको छैन। त्रिभुवन विश्वविद्यालयले नेपालमा शिक्षा दिन सकेको छैन, रानीपोखरी पाठशालाले बताउन सकेको छैन, यो भ्रिकुटी मण्डपले पनि सिकाउन सकेको छैन। र उहाँ गएका क्विन्स कलेज भनेर त्यसको वाराणसी नाम राख्यो, वाराणसीबाट सम्पूर्णानन्द नाम राख्दैमा परिवर्तन केही भएको छैन। रक्सी उही हो, बोतल नयाँ भएर के गर्ने? त्यस कारणले उही रक्सीलाई नाना नयाँ प्रकारका बोतलमा राखेर परिवर्तन गरिएको छ। बनारसमा पनि छैन र अरू भारतमा पनि केही छैन, नेपालमा पनि त्यो अध्यापक बनाउने, त्यो आर्ष शिक्षा पद्धति चलाउने त्यो कला कसैले सिकाइएको छैन, अध्यापकहरू सिक्न पाएका छैनन्। आचार्य, पोस्टाचार्य के के भएर एमए बीए भएर माथि गएका विद्वानहरूले पनि त्यो कला सिक्न पाएका छैनन्। त्यो कलाका लागि अध्यापक सिकाउनु पर्ला, अध्यापक बनाउनु पर्ला, अध्यापकहरूलाई राखेर प्रशिक्षित गर्नु पर्ला। ती अध्यापकहरूलाई इसारा मात्र धेरै दिन लाग्दैनन्, कतिपय 2-4 घण्टामा, कतिपयलाई 2-4 दिन लाग्लान्, अधिक से अधिक लाग्दैनन्। त्यस कारणले ती अध्यापकलाई पहिले पढाउने, अध्यापकहरूलाई गुरुकुल ऋषिकुल पद्धति पढाउने, धुलीका शैली, रज्जु शैलीदेखि लिएर आर्ष शैली, त्यो आर्षी शिक्षा प्रणाली प्रलयमुपगता सक्रिया सक्षमान, त्यो आर्ष शिक्षा पद्धति हामीहरूले अध्यापकहरूलाई पहिले दिनु पर्ला। अध्यापकहरूले अनि अरूलाई दिन्छन् र ती अध्यापक कुलपतिको रूपमा रहन्छन् र कुलपति भएर तिनीहरू श्रद्धाका पात्र, आस्थाका पात्र भएर रहन्छन्। तिनीहरू 24 घण्टा विद्या गुरुकुलमा रहन्छन्, तिनले घरमा जानु पर्दैन, घरको परिवारलाई निश्चिन्त गरिदिने त्यो उपाय जनताले गर्न सक्छ। आजको अवस्थामा पनि 28 साले शिक्षा लागिसकेपछि पनि, भूमि सुधार लागिसके पनि र देशमा आगो लागेर खाक भइसके पनि अहिले पनि केही छ शेष। मेरा दृष्टिमा मेचीदेखि महाकाली पदयात्रा गर्ने मान्छे, मलाई त यो अब पोखरा विकसित, दोस्रो काठमाडौँ यहाँ भन्नु भएन, पाल्पाको कुरा गर्नु भएन, 21 अथवा 31 नगर पञ्चायतलाई छोडिदिउँ। नगर पञ्चायतलाई छोडेर जति 4022 गाउँ पञ्चायत छन् ती गाउँ पञ्चायतको कुरा र अविकसित ठाउँ जति छन् तिनमा अहिले पनि हिन्दुत्व केही जीवित छ र शेष छ र त्यहाँबाट सफल हुन्छ। नगरलाई छोडिदिने, नगर पछि आफै आउँछन्, देखेपछि ए यसो रहेछ भने नगरमा बाठा हुन्छन्, धनी मानी ज्ञानी सबै हुन्छन्, तिनीहरू कसैले भनेको मान्दैनन्। ब्रह्मापि नरम नरञ्जयति अज्ञ सुखमाराध्य सुखतरमाराध्यते विशेषज्ञ ज्ञानलव दुर्विदग्धम ब्रह्मापि नरम नरञ्जयति। त्यस कारणले नगर पञ्चायतहरूले छोडिदिने, गाउँ पञ्चायत जति छन् त्यसमा पनि दुर्गम र त्यसमा पिछडिएका जति छन् तिनीहरूमा आरम्भ। दुरा डाँडामा हुन सक्ने के यहाँ हुन सक्दैन? दुरा डाँडामा 108 मातृका र सप्तऋषि मण्डलले दुरा डाँडामा राम्रोसँग चलाउन सक्छ भने के यहाँ चल्न सक्दैन? अविश्वास, आत्मविश्वास, अघि भन्नुभयो नि, आत्मविश्वास हामीहरूले हराइसकेपछि अनि आत्मविश्वास नभएपछि के लाग्छ? यस्तो अवस्था भएको छ। आत्मविश्वास राखेर हामीहरूले केही आरम्भ गर्ने हो भने हुन्छ। त्यसपछि महर्षि महेशले सहयोग गर्ने, श्रीपादको सरकारले र कुनै प्रकारको अंकुशे नराखेर सहयोग गर्ने अथवा अरू कसै कुनै धनीले मानिले ज्ञानीले सहयोग गर्ने त्यो कुरा पछिको अनायास। अनाश्रित कर्मफलम कार्यं कर्म करोति यः। त्यो अनाश्रित, कसको आशा नराखेर, कसैको अंकुशे नराखेर, कसैको कानुन नलिएर, कसैको अर्ती र पक्ष नलिएर हामीहरूका नियम अनुसार हुन्छ। जनताले जस्तो जान्छ समाजले उस्तै चलाउँछ।
विधान हाम्रो हुन्छ, पाठ्यक्रम हाम्रो हुन्छ, हाम्रो उपाधि हाम्रा हुन्छन्, पदवी हाम्रा हुन्छन्, परीक्षा शैली हाम्रो हुन्छ, लिखित मौखिक प्रयोगात्मक तीनौं प्रकारको परीक्षका यत्र नसन्ति देशे नारघन्ती रत्नानी समुद्र जानी, त्यो सबै हाम्रो हुन्छ। कसैको लिए कसैको नक्कलबाजी बाहिरको हुँदैन। हामीलाई चाहिएको देशकाल पात्र अनुसार हाम्रो पुरानो परम्परा पनि राखेर नयाँ विज्ञानको समेत समावेश गरेर आजका समय अनुसार, आजका युग अनुसार, आजका विकास अनुसार हामीहरूलाई नयाँ के चाहिन्छ त्यो छानेर सारम तत्व ग्राह्यमा पास्य फल्गु त्यो लिएर पुरानो पद्धतिलाई सदवस्थ राखेर यो सबै समन्वयात्मक रूपबाट ज्ञान र विज्ञानको शिक्षा राम्रोसँग दिन पाइन्छ, दिन सकिन्छ। त्यो छ उपाय। त्यसका लागि कुनै प्रकारको निराशाको आवश्यकता, अविश्वासको आवश्यकता छैन। र अब यहाँहरूको अरू केही नयाँ अनुभव छ भने त्यो पनि बताउनु पर्छ।